यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरभोभिनेदोष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्यानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतितितितीर्षतां तमोऽन्धं संसारिणं करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। निगमकल्पतरोरगलितं फलं शुकमुखाद्रअमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुरमूर्ति पूजामूलं गुरुपद मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरु कृपा। परमात्माका परम मंगलमय रस अमृतहरू रसास्वादन गर्दै कथा श्रवण गरिबक्सन राज गर्नुभएका श्रोत्रेन्द्रिय वृन्दमा स्वागत छ। हाम्रो मंगलमय शुकशास्त्र श्रवण गर्दै 88,000 ऋषिहरूले आनन्द एकाकार वृत्तिमा आनन्दित हुँदै सुतदेव महाशयसँग भन्नुभएको छ, भगवान साह्रै दिव्य आनन्द आयो। वास्तवमा कुपुत्रो जायेत कचित कुमाता न भवति। त्यो कुपुत्र हुनुभन्दा सुपुत्र, कुपुत्र 100 हुनुभन्दा सुपुत्र एउटा होस्, पृथ्वीको भार हल्का हुन्छ, आमा खुसी बन्नुहुन्छ र सर्वस्व दिनुहुन्छ। धर्म विराट रहेछ भगवान। धर्मको आचरण गर्नु भनेको महान विषय रहेछ, प्राणीहरूको परम कर्तव्य रहेछ। मानव जुनी पाएर अलिकति चतुराई गर्न नसके यो शरीर पशु जुनी समान हुन सक्छ। त्यसैले उदरम भरणे नवा, पेट पाल्नका लागि मात्रै उद्योग गर्नु के काम छ र? सन्तान जन्माउनु, पेट पाल्नु, घर परिवारको रेखदेख मात्रै गर्नु, त्योभन्दा माथि केही गर्नुपर्ने छैन। भगवान वास्तवमा यो दिव्यमय अनुष्ठान समय अनुसार जनहरूले गर्नुपर्दछ। यसैले भगवानका तिथिहरू पर्दा रहेछन्, भगवानका पुण्यशील अवतारका दिनहरू पर्दा रहेछन्। ती दिनहरू, ती भगवानका अनुष्ठानका समयहरूमा हामीले पनि भाग लिनु पर्दो रहेछ। संसर्गबाट पनि कल्याण हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। परमात्मा धर्मात्मा जीवहरू भएर त्यही वंशमा पनि कहिले कहिले भाग्यको खेलले गर्दाखेरि कुपुत्र सन्तानहरू जन्म हुन्छ। आमालाई नै लात हान्ने हुन्छन्, आफ्नो राष्ट्रलाई, आफ्नो देशलाई, आफ्नी आमालाई लात हान्ने जनहरू जन्मिन सक्छन्। पृथ्वी आमा दूर दूरी रुनुहुन्छ। कस्तो दुःख, कस्तो विडम्बना छ। त्यसैले चण्डीमा भनिएको छ, कुपुत्रो जाएत कचित कुमाता न भवति। ती आमालाई आमाको भार हर्न नसक्ने, आमाको दुःख देख्न नसक्ने, करुणाको भाव नभएका सन्तान के काम छ? त्यसो हुनाले भगवानले यस्ता जनहरूलाई चाँडै पृथ्वीबाट हटाउनु हुँदो रहेछ। यसैका लागि भगवानले समय समयमा अवतार स्वीकार गरिबक्सदो रहेछ। आहा, त्यस्तो पनि त छ नि प्रभु।
जहाँ कपिलदेव महामुनिलाई आफूले चाहिँ सन्तान पुत्र रूपमा सवारी भइबक्सेर योगको सिद्धान्तद्वारा आफ्नी आमालाई चाहिँ परमात्माको पद साक्षात गराइदिनु भयो भने हामी त्यो बाटोमा किन नजानु? सो शरीर यस्तो दिव्यमय मानव शरीर पाएर, मानव चोला पाएर हामीले दुःखमय बाटोलाई बिर्सेर सुखमय बाटोमा किन नजानु? के असजिलो छ? आफैलाई कल्याण हुने हो, प्राणी मात्रलाई कल्याण हुने हो। त्यसो हुनाले परमात्मन बेन राजा जस्ता पापीलाई परमात्माले मर्दन गर्नुभयो, अन्त्येष्टि गर्नुभयो। भगवानका मन्त्र त यस्तो दिव्य हुन्छन्, त्यो मन्त्रद्वारा नराम्रा जीवहरूलाई अन्त्येष्टि गराइदिन्छ। त्यही भएर मन्त्रद्वारा शुद्धि गर्छौँ नि हामी। अपवित्रो पवित्रो वा सर्वे सङ्गस्तोपि वः यस्मरे पुण्डरीकाक्षं सभ्यभ्यन्तर शुचिः ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु। भगवानलाई यस्तो हामी चाहिँ शान्तिका मन्त्रहरू पढ्ने गर्दछौँ। अपवित्र मन्त्रले शुद्धि गराउँदछ। मन्त्र छैन भने कसरी शुद्धि हुने? मन्त्र जसले जप्दछ त्यो ब्राह्मण हो। यो मुखले मन्त्र प्रभुका नाम उच्चारण गर्दछ भने त्यो ब्राह्मण हो र त्यो ब्राह्मणले भनेको शब्द परमात्माले सुन्छ। त्यही भएर कहिल्यै पनि जप तप योगी ध्यानी ज्ञानीहरूसँग धेरै चर्चा नगरौँ, थोरै चर्चा गरौँ, के भन्छ त्यो सुन्ने गरौँ, हाम्रा ज्ञानका बखान नल्याउँ। किनभने त्यो देनेको टुकडा भला लेनेको हरिनाम, हामीले दुई चार आफूसँग के छ त्यो न्यौछावर गरेर, श्रद्धा सुमन न्यौछावर गरेर उहाँहरूले बोलेको ज्ञानद्वारा तत्त्ववेत्ताहरू फेरि ज्ञानी हुन सकिन्छ, फेरि दुःखको भागडोरबाट ती जीव सुखी हुन सक्छ। भगवान यस्तो पनि योगीहरूको मन्त्र रहेछ, त्यही राक्षस बुद्धि भएका बेन राजालाई पृथु गरेर परमात्माले घोटेर, हात घोटेर त्यसबाट चाहिँ अङ्ग पृथु महाराजीलाई प्रकट गर्नुभयो र उहाँ धर्मात्मा हुनुभयो। किनभने उहाँको वंश परम्परामा धर्मात्मा थिए अनि त्यो वंश परम्पराको केही चिनगारी त शरीरमा रहेकै हुन्छ प्रभु। यसैले मेरो वंशको मेरो रगत भएको यो मेरो जन हो भन्छौँ नि हामी, मेरो साइनो लाग्छ भन्छौँ हामी। कसरी भन्दाखेरिमा त्यो रगत जोडिएको हुन्छ त्यहाँ। त्यसैले हाम्रो रगत कोसँग जोडिएको छ, हाम्रो साइनो कोसँग जोडिएको छ, हाम्रो आफन्त को भन्दा भगवान श्रीमन्नारायण प्रभु भइबक्सिन्छ। खोज्दै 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 आफन्त खोज्दै जाँदा अन्तिममा एको भृडितो मरुतः भनेको एको ब्रह्म द्वितीयो नास्ति, त्यो ब्रह्ममा नै पुग्दछ। ती हाम्रा आफन्त हुन्। तमेव माता च पिता तमेव, तमेव बन्धुश्च सखा तमेव, तमेव विद्या द्रविण्यं तमेव, तमेव सर्वं मम देव देव। त्यो परमात्मा नै हाम्रा सर्वस्व हुनुहुन्छ। त्यस्ता परमात्माको यत्न गर्नुपर्दछ। वास्तवमा परमात्मन साह्रै दिव्य प्रकाशमय शब्दहरू छन्। र पृथु महाराजजीले धर्म किन फैलाउनु भयो, कस्तो धर्म फैलाउनु भयो? काललाई आफ्नो गतिमा पठाइदिनु भयो। काल भनेको समय हो। त्यो समयलाई विचार गरेर समयको अनुकूलतालाई हामीले स्वीकार गर्न सक्यौँ भने प्रतिकूल आउँदै आउँदैन नि। दुःखलाई हामीले आउनै दिएनौँ भने त्यो दुःख परै भागिहाल्छ, नजिक आउँदै आउँदैन नि। दुःखमे सुमिरन सब करे, सुखमे करे न कोही, जो सुखमे सुमिरन करे दुःख कायको होई, कहे गहे कबीरा भनिएको छ। कबीरदास बडो परमात्माको भजन गर्नुहुन्छ, एकाकार वृत्तिद्वारा ब्रह्ममा परमात्मामा चिन्तन गर्नुहुन्छ। उहाँले आज्ञा भएको छ सुखमा परमात्मालाई एजन गर्नु अनि सुखी भइरहन्छ। दुःख परेको बेला प्रभुलाई सम्झ्यौ, अलिकति सुख आउने बित्तिकै उसैलाई लात हान्यौ तिमीले, जसले तिमीलाई सर्वस्व प्रदान गर्यो उसैलाई बिर्सेर हिँड्यौ भने भोलि दुःख पर्दाखेरि चाहिँ कसरी सुख मिल्न सक्दछ त? यसैले सुखको समयमा हामीले यत्न गर्ने, हामीसँग बल हुँदा, हामीसँग वैस हुँदा, हामीसँग सम्पत्ति हुँदा, हामीसँग कसैलाई फाइट गर्न सक्ने शक्ति हुँदाखेरि रावणले कसरी शिवको भजन गरेको छ? आफ्नो शिर काटी काटी भगवान शिवलाई चढाउनु भएको छ। तर उहाँलाई ब्रह्म प्रभुका विषयमा राक्षस बुद्धि आयो, अहंकार बुद्धि आयो, म नै परमात्मा हुँ, म नै ब्रह्म हुँ, म नै सर्वे सर्वा हुँ भन्ने अहंकार आयो। त्यो परमात्माले अन्तिममा राम अवतार स्वीकार गरेर वनवासी राम बनी बक्सेर रावणलाई अन्त्येष्टि गर्नु पर्यो, कुम्भकर्ण जस्ता शक्तिशालीलाई वध गर्नु पर्यो। कारण किन भन्दा अहमका कारणले, अहङ्कारका कारणले, सम्पन्नत्वका कारणले अहङ्कार आउँछ। अहङ्कार विमूढात्मा मिथ्याचारा शौच्यते उत्तम पुरुषस्तन्य परमात्मेत उदारितः भनेर बताइएको छ। सुधर्म सभामा यस्तो प्रकारको छलफल हुन्छ योगीन्द्र महामुनिन्द्र जनहरूको। त्यसो हुनाले भगवानले कृपा गरेर आज्ञा भयो, त्यो मङ्गलकारी ब्रह्ममय विषय एकाकारमय प्रकारद्वारा विभुमा चित्तवृत्तिहरू लगाइरहनु भएको छ। भगवानले कृपा गरेर आज्ञा भयो, त्यो वृत्ति सम्पूर्ण सुखमय, आनन्दमय र मङ्गलकारी हुने गर्दछ। त्यसो हुनाले जीवहरू दुःखबाट सुख जानका लागि प्रभुको नाम सुमिरन गर्नुपर्दछ र गरून्। भगवान यस्तो दिव्यमय धर्मको प्रचार, जहाँ धर्म हुन्छ त्यहाँ त हामीले सुन्यौँ। वसुन्धरा पृथ्वी आमाले सर्वस्व दिनुहुँदो रहेछ। आमा खुसी भए के दिनुहुन्न, उहाँको गोदमा सर्वस्व सम्पदाहरू छ, त्यो सम्पदाहरू त्यही प्रभुले प्रदान गर्नुहुन्छ भने हामी धर्म किन नगर्ने? धर्मार्थ काम मोक्षेषु, धर्मले काम पनि दिन्छ। पति पत्नी चाहिएको छ राम्रो, त्यो पति पत्नी पनि राम्रो मिलाइदिन्छ, अनि अन्तिममा मोक्ष पनि दिन्छ, शरीर पनि राम्रो हुने गर्दछ। योगी महामुनिन्द्र जनहरू के नै अनेक प्रकारका भोजन गर्नुभएको छ र प्रभुलाई चढाएर प्रभुको प्रसाद भोजन गर्नुभएको छ। हेरिबक्सेस त हँसिला खुसिला हट्टा कट्टा राम्रै देखिनुहुन्छ, न अनेक प्रकारका जङ्क फुडहरू खानुहुन्छ, न केही गर्नुहुन्छ। एकाकार प्रकारद्वारा परमात्मामा चित्तवृत्ति लगाउनु भएको छ, आनन्द छ। त्यो आनन्दद्वारा नै जीवलाई सुख मिल्दछ। हामीले आनन्दको सुवास फैलाउनका लागि परमात्माको कथा अमृत रसास्वादन गर्नुपर्दछ भन्ने हामीले बुझ्यौँ। पृथ्वी आमाले सर्वस्व प्रदान गर्नुभयो, आज किन जीवहरू गरिब हुँदा रहेछन् भन्ने कुरा पनि थाहा भयो। भगवान कस्तो भन्दाखेरिमा सबै जीवहरू गरिब हुनुको कारण आफैलाई नजान्नु, आफूभित्रको परमात्मालाई नजान्नु, आफूमा सुखको विषय खोज्न नसक्नु, चाहिँ आनन्द मात्र निजबोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयम त्रिगुणा अद्वितीयम भनेर अद्वितीय वस्तुलाई खोज्न नसक्नु र अनेक प्रकारका संसारमै व्यस्त भएर बसिरहनु, समय अँध्यारोतिर बिताउनु यही दुःखको कारण रहेछ। सुख त उसलाई जान्नु नै सुख रहेछ। त्यसैले आखिर नजानी नहुने हो त्यो बल्ल मिल्यो आज अमृतमय यो भनेर बताइएको छ। अमृतमय भनेको जुन अनुसरण गर्ने सौभाग्य प्राप्त भयो भने हामीलाई सबै मिल्यो, सत्सङ्गको शोभा मिल्यो भने हामीलाई सबै चिज मिल्यो। त्यसैले सतसङ्गत मद मङ्गल मूला भनिएको छ रामचरित्र मानसमा। मङ्गल भवन अमङ्गल हारी द्रवौसु दशरथ अजिर बिहारी। यस्तो मङ्गल भवन अमङ्गलहारी परमात्माको जहाँ कथा हुन्छ, जहाँ योगी महापुरुषहरूले प्रभुका चरित्र श्रवण गराउँदछन्, त्यो तीर्थाटन हुन्छ, त्यो भगवानको मङ्गलमय स्थान हुन्छ। त्यो ठाउँको रजलाई हामीले दण्डवत गरेर त्यो माटो अलिकति लगायौँ भने हामीलाई लागेको दोषहरू पनि नष्ट हुन्छ, अनेक प्रकारका विकारहरू पनि नष्ट हुन्छन्, भाग्यको उदय हुने गर्दछ। यस्तो दिव्यमय परमात्माको एजन छ। यो मङ्गलमय प्रभुको धर्मको स्थापना भगवानले पृथु महाराजीले गर्नुभएको छ। यही पावन्यमय समयमा भगवान वेदवादी सम्पूर्ण वेदहरूले ओतप्रोत हुनुभएका यज्ञेश्वर परमात्मा चाहिँ हयग्रीव अवतार प्रभुले स्वीकार गर्नुभएको छ। ब्रह्माजीले नारदजीलाई भन्नुहुन्छ, बाबु वास्तवमा भगवानले हयग्रीव अवतार, घोडाको अवतार लिनुभयो एक दिन। त्यो हयग्रीव अवतार लिएर सम्पूर्ण वेदहरू आफ्ना श्वासबाट वेद निक्लेका हुन्। कसैले रचना गरेको, कसैले मनपरी लेखेको तन्त्र होइन वेद भनेको। वेद भनेको भगवानका श्वासबाट निक्लेको। त्यसैले श्वासबाट निक्लेको हुनाले अहिले पनि त्यसबाट कति धेरै स्वाहा स्वधाको कर्म हुने। हरि ओम मा आनो भद्रा नस्तोके तनये मान गोघु मानो अश्वेश री बटुकहरूले गुरुकुलहरूमा यी मन्त्रहरू सार सोर गरेर निधिध्यासन गरेर परमात्माको चिन्तन गर्नुहुन्छ। चार वेदहरू यहाँबाट निक्लेका छन्। सामवेद, यजुर्वेद, अथर्ववेद, ऋग्वेद। यी वेदहरूमा सारा योगहरूको सिद्धान्त, धर्मको सिद्धान्त, परमात्मालाई प्राप्त गर्ने सिद्धान्त र जीवहरूले गर्नुपर्ने सारा विषयको सिद्धान्त यहाँ लेखिएको छ। सबैभन्दा ठुलो कानुन भनेको वेद हो। त्यसैले वेद भगवानको श्वासबाट निक्लेको हो। यही वेदबाट सम्पूर्ण शास्त्रहरू निक्लेका छन्। यही वेदबाट भगवान जीवहरूको शरीर जन्म मृत्युको विषय निर्णय गरिएको छ। हरि ओम देव शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्ति रेव शान्तिः सामा शान्ति रेधि। यस्ता प्रकारका वेद मन्त्रहरूद्वारा चाहिँ स्वस्ति वाचन हुने गर्दछ, जसका द्वारा शान्ति पाठ हुने गर्दछ। अनेक प्रकारका चाहिँ दोषहरू लागेको होला भनेर पूजाको अर्चन गर्दाखेरि स्वस्ति वाचनद्वारा अभिषेक प्रदान गरिन्छ, जसद्वारा जीवहरूलाई अनेक प्रकारका दुःखका दलदलहरूबाट लागेको श्रापहरू मोचन हुने गर्दछ, लागेका ग्रह दोषहरू नष्ट हुने गर्दछन्। वेदका ऋचाहरूको उत्पत्ति भएको छ। हयग्रीवले सारा वेदहरूको उत्पत्ति रचना भए, वेदहरूको उत्पत्ति भए र वेदान्तवादीहरू सारा शास्त्रविदहरूले यही वेदान्तको सूत्रहरूद्वारा सारा प्रकारका सृष्टिहरू अगाडि बढेका छन्। त्यसैले हयग्रीव अवतार साक्षात् भगवान परमात्माको अवतार हो। वेदवादीहरूले यसलाई भगवानको मङ्गलमय अवतार, यज्ञेश्वर भगवानको अवतार हो भनेर हयग्रीव अवतारलाई पूजा गर्ने गर्नुहुन्छ। यज्ञेश्वर भगवान की जय। यज्ञेश्वर भगवान भनेर पूजा गरिन्छ र सारा वेदवादीहरूले परमात्मालाई यहाँ अन्न पूजा अर्चन वन्दनहरू गर्नुभएको छ। सारा परमात्माले अवतार स्वीकार गरिबक्सेर यसमा सारा धर्मका सूत्रहरू निर्णय गरिबक्सेको छ। यस्ता भगवान श्री हयग्रीव अवतार स्वीकार गरिबक्सने वेदज्ञमय भगवान श्री हरि प्रभुलाई हामी दण्डवत प्रणाम गर्दछौँ। यस्ता भगवानमा चित्तवृत्ति सधैँ लागोस्। भगवानले अरू अवतारहरू मन्वन्तरको मा समय समयमा झसङ्ख्यानम अनन्य अवतार लिबक्सेको छ र अनन्य अवतारमा अनन्य कार्य गरेर धर्मको स्थापना, प्राणी मात्रको कल्याणका लागि अवतार स्वीकार गरिबक्सेको छ। त्यस्ता भगवान श्री हरिलाई हामी वन्दन गर्दछौँ। भगवान ब्रह्माजीले अनेक प्रकारद्वारा भगवानको स्तोत्र वन्दन गर्नुभयो। नारदजीले मङ्गलमय प्रभुका अवतारहरू श्रवण गर्न पाएर बडो हर्षित हर्षोल्लास हुँदै पितामह ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गर्नुभएको छ। र यता शुकदेव स्वामीले दिव्यमय प्रभुका यी चरित्रहरू हयग्रीव अवतार चरित्र परीक्षित महाशयलाई श्रवण गराउनुभयो। सारा उपस्थित हुनुभएका योगी सन्त महामुनिन्द्र जनहरूले प्रभुको हयग्रीव अवतार वेदको उत्पत्ति भएको र वेदमा परमा ऋचाहरूको उत्पत्ति भए परमात्माका द्वारा नै सृष्टि भएको भगवानको वाङ्मय प्रतिमूर्ति स्वरूप नै साक्षात् श्वास प्रश्वास रूप नै हुनु रहेछ वेद भनेर जान्नुभयो। ओहो, यो त साह्रै मूल्यवान वस्तु रहेछ, यसलाई अन्य समय समयमा सार सोर गरेर पाठ गर्नुपर्दछ र सबैको कल्याण हुन्छ भनेर शुकदेव स्वामीले राजा परीक्षितका उप आज्ञा भयो। सबै खुसी भएर शुकदेव स्वामीलाई पूजा गर्नुभयो, दण्डवत प्रणाम गर्नुभएको छ। नैमिषारण्यमा 88,000 ऋषिहरूलाई शौनकले भन्नुभयो, धन्यवाद धन्यवाद, धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रब्जिरेणवः। तपाईँहरू धन्यवाद, तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ, तपाईँहरू धन्यमयी हुनुहुन्छ, किनभने हजुरहरूलाई आज मङ्गलमय परमात्माको अमृत रसास्वादन गर्ने अनि उहाँ प्रभुकै नामबाट स्वाहा सोधा गर्ने यस्तो अनवर्षणीय यज्ञ गर्ने सौभाग्य मिलेको छ। मलाई पनि धन्यवाद छ, किनभने श्रोतागण अगाडि जिज्ञासा गर्ने जिज्ञासुजन बस्या हुनाले त्यो प्रभुका अवतारहरू मैले श्रवण सुनाउन पाएँ। त्यो सुनाउने न्युले आफूले पनि सुन्न पाइयो। आफ श्रोता वक्ता दुईटै पावन हुने यो भगवानको मङ्गलमय अवतारहरू म त तपाईँलाई विस्तारपूर्वकले श्रवण गराउनेछु भनेर 88,000 ऋषिहरूलाई साधुवाद दिनुभयो। र शौनकादि 88,000 ऋषिहरूमा शौनकजी जुरुक्क उठ्नुभयो र उहाँले भगवान हामीलाई कुनै पनि प्रभुका अमृतहरू नछुटाइकन यो भाग्यको उदय भएको छ हाम्रो, यो अमृत श्रवण गराइदिइबक्स्योस् र हामी सम्पूर्ण जीव मात्रलाई जगतमा यो प्रचार गर्न सके सबै जीवहरू कल्याणमय हुन्छन्, सबै सुखी हुन्छन्, सबैको जय हुन्छ भनेर आज्ञा भयो। सुतदेव स्वामीले साधुवाद साधुवाद साधुवाद, तपाईँहरूको जिज्ञासालाई धन्यवाद छ भन्नुभएको छ। भगवानले कृपा गरिबक्स्यो। ओहो, साह्रै दिव्य परम प्राकश्यमय समय छ, त्यसो हुनाले तपाईँलाई साधुवाद छ। मङ्गलमय परमात्माका अमृतहरू रसास्वादन गरेर हजुरहरूको जीवन धन्यमय बनोस् भनेर आज्ञा भयो। र सुतदेव स्वामीले एकान्त भावद्वारा परमात्माको चिन्तन गर्न लाग्नुभयो। के भन्नुहुन्छ? श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण राधा वर गोकुलेश, गोपाल गोवर्धननाथ विष्णु। जिह्वे पिबस्वा भज सुन्दराणी, गोविन्द दामोदर माधवेति। सुखावसानी इदमेव सारं, देहावसाने इदमेव गेहं, गोविन्द दामोदर माधवेति। आँखा बन्द गरेर त्यो पूर्ण ब्रह्म सनातनम प्रभु हृदयका अगोचर रूप ब्रह्म प्रभु गोपालको वन्दन गर्नुभयो र स्तोत्र वन्दन गर्नुभयो। सबैले यो सुतदेव स्वामी एकाकार वृत्तिमा बसेर प्रभुको चिन्तन गर्नुभयो भनेर 88,000 ऋषिहरूले आफ्नो परमात्माका अमृतहरू, हयग्रीव अवतार, कपिलदेव भगवानको अवतार, पृथु महाराज चरित्र यो दिव्यमय प्रकारद्वारा आस्वादन गर्दै खुसी भएर विहल हुँदै सब उठ्नुभयो र उहाँले ज्वाजल्यमान प्रकारद्वारा एकै स्वरमा भगवानको जय जयकार गर्नुभएको छ। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं हरि कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं हरि पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं हरि पुरुषोत्तम गोविन्दं। यस्तो प्रकारद्वारा बडो खुसी भएर 88,000 ऋषिहरू भगवानको बढाइ गाउँदै हुनुहुन्छ र सबै जनहरू, योगी सन्त महामुनिन्द्र जनहरू यो भगवानका मङ्गलमय अमृत श्रवण गरेर बडो खुसी भएर आनन्दम परब्रह्मेति व्यजनात् आनन्दमा तल्लीन भएर त्यो ब्रह्म परमात्माको भजन गर्न लाग्नुभयो, स्तोत्र वन्दन गर्न लाग्नुभयो। र सुतदेव महाशय सब भगवानलाई सम्झेर घरिघरि साष्टाङ्ग दण्डवत गर्नुहुन्छ र उहाँले सम्झनुभयो, भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदाहि। आज साह्रै सौभाग्यको विषय हो, जन्म जन्मको लाभबाट परमात्माको यो शुभमय समय मिलेको छ, कथा अमृतको रसास्वादनको समय प्राप्त भएको छ। यो अविनाशी अप्रमेय आनन्द स्वरूप परमात्मामा सबैको चित्तवृत्ति लागोस्।
र प्राणी मात्रलाई कल्याण गर्ने यो अमृत श्रवण गर्ने उत्कण्ठा सबै जीव मात्रमा जागोस् र जहाँ जहाँ जीवहरू छन् सबैले यो भागवत रत्न भगवानका लीला अमृतहरू रसास्वादन गरेर दुःखबाट सुखमय बाटोमा जाउन्, सबै सुखी हुन्, सबैको मङ्गल होस्, जय होस् भनेर आशीर्वचन प्रदान गरिबक्सदै सबैलाई वन्दन गर्नुभएको छ। सबैले अनेक प्रकारद्वारा सुतदेव महाशयको पूजा अर्चन वन्दन गर्नुभयो र हामीले पनि आज मङ्गलमय प्रभुका यी चरित्रहरू आस्वादन गर्दैछौँ। अरू यहाँहरूलाई श्रवण गराउने अठोट गर्दै अगाडि प्रभुका दिव्यमय अमृतहरू रसास्वादन हुनेछन्। आजलाई प्रसङ्गमती यहाँ पूर्ण गरौँ। असतोम सद्गमयः, तमसोमा ज्योतिर्गमयः, मृत्योर्मामृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम सुशान्तिर्भवतु।